हेलो गाइस, यो चाहिँ हाम्रो कुखुराहरू हो।
मामु जाम अब।
अनि यिनीहरूले चाहिँ अलिकति काटेर खाने बेला भएको छैन।
यहाँ हेर्नु कति धेरै
अब हामी घर छोडेर जाँदैछौँ। कता भनेदेखि अस्तिको तोरी मार्नु। अनि अब चाहिँ हामी लाग्दैछौँ खेतबारी।
गाइसहरू, यहाँ हेर्नु।
हाम्रो चाहिँ यो बाटो।
अस्ति पनि यही थियो बाटो।
अनि ऊ चाहिँ मेरो छोरा होइन,
हेलो गाइस,
हेलो गाइस भन्दैछ मेरो छोराले। अनि हामी चाहिँ आज तोरीबारी जाने, अनि आज तोरीकोमा गएर तोरी मार्ने, अनि त्यस पछाडि त्यता पनि भिडियो बनाउने, अनि त्यहाँदेखि अलिअलि
हाम्रो भ्लग अनि त्यो भएर हाम्रो भ्लग
हाम्रो भ्लग हेरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन न।
Like and subscribe.
Hello guys, हामी चाहिँ पोखरीसम्म आइपुग्यौँ। यहाँदेखि अझै टाइम लाग्छ हामीलाई खेतमा पुग्न।
जानको लागि
अनि ऊ चाहिँ मेरो साथी होइन, ऊ भनेको खानु पनि साथी हो, खानुको पनि साथी, सुत्नु पनि साथी, हग्नु पनि साथी, मुत्नु पनि साथी,
सबैको साथी हो म।
बाँच्नुको पनि साथी। यही हो मेरो एउटा साथी, मेरो एउटा साथी छ। यता पोखरी छ हाम्रो।
अनि उता हेर्नु
अनि यतातिर भनेको चाहिँ खेल्ने ठाउँ हो, बच्चाहरू खेलाउने ठाउँ छ यहाँनिर।
पार्क।
अनि हामी चाहिँ फेरि बर्बीपाडा आइपुग्यौँ। अनि हाम्रो साथीहरू चाहिँ अघि गइसकेछन् होइन, पर्खिरहेको छन् अरे। अब भेट हुन आँटेको छ, भेट हुन लागेको छ।
अब उता हेर्नु।
अनि अब भेट भएपछि थोरै म देखाउँछु नि साथीहरूलाई पनि।
अनि भेट भएपछि हामी काम गर्ने।
हेलो गाइस, हामी चाहिँ आइपुग्न लाग्यौँ आधी बाटो।
ल है ल, सबै छर्यो।
के गरेको? हेलो भन्देऊ यहाँनिर। के गरेको सरस्वती?
जुत्ता धोएको।
भोलि स्कुल लाग्छ होइन, आज छुट्टी। ओ यो आलु कहिले खनिसक्ने हौ? जिउँदैछ त आलु त। हेलो गाइजहरू, आमा आयो अनिसा पो भन्दै के मान्छे पनि खोइ। अनि अनिसा चाहिँ हो र छैन। राम राम, के भर्खर पकाएको? कोही मान्छे चाहिँ यहाँ 12 बजी भर्खर भात पकाउँदैछ खेताला अरे, यस्तो खेताला अरे। यहाँ हेरौँ त, कोही खेताला यति बजीसम्म पनि भात खाएको छैन। अनि कोही चाहिँ यहाँ कुर्सीमा फेरि हेरौँ है, यहाँ गाडी ओछ्याएर बस्ने। पहिले पहिले भनेको पाहाडतिर गुन्द्रीमा ओछ्याउँथ्यो, अहिले भनेको कुर्सीमा ओछ्याएर। के गर्नु त होइन, जहीँ पनि ओछ्याएर बस्ने त हो।
ज्यादा हुन्छ।
हिँड हिँड्नु छिटो, यहाँ आँट्दैन छैन नानी पनि, ए कुकुरो पनि।
ल मामु मामु मामु, उता भए दादालाई हामी हेर्दैछ।
हे भगवान्,
छिटो, मेरो पनि छैन, चुप।
के हो यस्तो?
पान्डा
ओए पान्डा,
पान्डा
आमा, ओए लड्छ।
पान्डा पान्डा
ओ यो कति कडा नि, ओ यो कति खतरा। ओइ
पान्डा पान्डा पान्डा।
कहाँ ऊ यहाँ आइपुगेछ ऊ? खै खै खै,
पान्डा पान्डा।
के कति खतरा हौ यो त, आमामा।
पान्डा।
जाउँ लु जाउँ।
सिकुन तिमी मामहरू नखाने होइन, भरे भोक लागेको थियो भन न मलाई।
जाउँ जाउँ तोरी मार्नु।
बनाउनु लागेको होला कति मान्छेहरूले।
कोक्रोको चाहिँ नबनाउनु। कोक्रोको अनि उहिलेको कोक्रोको यो मान्छेले सिस्टम निकालेको छ। यता तल नानीले हातमा नबोकेर कोक्रोमा बोक्छ, के भन्नु र।
हाम्रो पनि गरिदिनु है त।
हाम्रो पनि निकाल्नु अरे, हामीहरू पनि। हाम्रो यस्तो छ नि झोला किन अनि ननिकाल्नु र? भरे हाम्रो खाजा हो क्या यो भनेको, आफैले बोकेर जानुपर्छ, कसले पनि ल्याइदिँदैन।
खाजा हो यो, पानी छ, सबै छ।
बाख्राले झारो लडाउँछ होला।
बाबु नगर न सर, बाख्रा नगर न।
के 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 छ हाम्रो त खाजा। नानीको थाङ्ना, कोही नानी बोक्ने, कोही चल्ने, कोही पाठा बोक्ने, राम्रो।
हिरा बोक्ने
के अरे, कोही डायमन्ड पनि होला।
डायमन्ड त सबैको छ है।
हो, डायमन्ड सबैको छ अरे।
नगर ल।
झारो लड्छ है। ओए किन चलेको? लुगा च्यातिन्छ, लुगा च्यातिन्छ, ओइ लुगा च्यातिन्छ।
नगर नचलाऊ। हेर न
हेरौँ यहाँ नानी आफै गुनगुनाउँदैछ यहाँनिर। अनुहार घाम पऱ्यो हौ नानीको त।
कपडा चेन्ज गर।
ए बाख्रा तान्न सक्छु।
ल्याउ यहाँ मलाई मलाई मलाई।
नानी मानेन नि त कोक्रो मान्यो अनुहारमा घाम परेपछि न पुकुली।
गयो लै बरी लै लै कहाँको यो ढोक्रो
एमी सानो मान्छे कति राम्री हौ नक्कली। उसलाई निकालेर बोक्नु भनिरहेको छ अनि कहाँ कोक्रोमा मान्छ त नि। आम्मो हेर त मस्केर।
सबै हेर्नु पाउँछ अरे। नानीको आमा यता, यता पनि नानीको आमा, सानो सानो
नानीको आमै नानीको आमा ऊ त्यता नि उफ्रिँदैछ, कहिले उफ्रिने हुने यता चाहिँ फेरि।
सानो सानोहरू।
म दुईजनाले खेलाउँछु, छिटो भाग।
तर उयो
त्यो महँगो पर्छ अरे,
तिनीहरू 1-2 लाख
त्यत्रो त होइन।
40 लाख 40,000सम्म पर्छ।
फेरि कहाँ घुमेर आउँछ र यो बालपनको उमेर।
किन बोला?
नचला नचला बन्द। सोमरीमा हारेर ऊ भाग्दैछ सिकुमसँग। तपाईँको त्यो कुम्लोहरू छ नि, कुम्लोहरू
अहिले मेरो त्यत्रो छ र कुम्लो त सानो सानै छ त अनि।
तपाईँको त्यो हाम्रो कुम्लोहरू चाहिँ खिचेको खिचेको यताको कुम्लो चाहिँ।
ए मेरो कुम्लो मैले देखाइरहेको छु त यहाँनिर, देखिन्छ यसो गरेर।
लौ लौ हामी पनि भ्लगमा आयौँ है हाम्रो।
हेर्दै हाँस्नु। थोत्रे थोत्रे आयो, थोत्रे मान्छेहरू टाकटुक छोरी लानु हो।
अन्त वैशाखमा
मकै कहिले पाक्छ हौ? अनि अहिले रोपेको मकै चाहिँ कहिले पाक्छ?
असारमा धान
अनि ठ्याक्कै धान रोप्ने बेला हुन्छ हो। ए
यति कुरो याद गरौँ।
ल ल। ओइ जेठा दाजु, ओइ देवा, छ कि छैन त्यो कोक्रोमा फेवा? ओ देवा, त्यो कोक्रोमा छ कि छैन फेवा? यहाँ खै हाँसेको नक्कली, खै हाँसेको? यहाँनिर घिरौला कति धेरै सुकेको रहेछ है गाइजहरू। यो जालो बनाउन काम दिन्छ है धेरै नै, हात खुट्टा माझ्न, जिउ माझ्नको लागि चाहिँ।
अब हामी ओह्राली लागेको। यो के हो यस्तो धेरै? लसुन, लसुन। केराउ पाकेर पनि।
ज्योतिषीलाई जैसीलाई हेरौ भनाइसकेछ, भइसकेछ। केराउ पाक्यो, जैसीलाई हेरौ भइसकेछ। अनि कोसँग बोल्नु हो तपाईँ? अगाडि अगाडि, म पछाडि पछाडि। यो सुम्निमाको मम्मीहरूकै हो? यो केराउ कहिले खानुपर्ने हो? यति बेलै? खै कहिले खुवाउँछिन् त अनि यिनले?
अस्ति हामीले काटेको तोरी गाई, अब यसलाई हामीले पेलेर पेलेर यसको दाना निकाल्छौँ, त्यस पछाडि मात्रै हो तेल निकाल्ने त। अहिले भनेको दाना निकाल्ने हो, अनि त्यस पछाडि मात्रै हो तेल निकाल्ने त।
अनि मात्रै गेडा निकाल्ने हो,
अनि मात्रै
दाना निकाल्ने हो पहिला, अनि मात्रै गेडा निकाल्ने हो है गाई।
गाईचहरू होइन। अब यति गरेपछि बाख्रा पनि अघायो, मान्छेलाई पनि भयो, काम पनि भयो, सबै भयो नि। आइडिया चाहिँ यसरी लाउनु पर्ने रहेछ है साथीहरू। एक दुई माउ बाख्रा छ भने चाहिँ बोकेर खेततिर घिस्याउँदै ल्याउनु पर्छ डोड्याएर। तर यिनीहरू चाहिँ घाँस होइन, तोरी मात्रै खाँदो रहेछ त नि।
खाँदैछ हो त, मैले पुऱ्याएको
अँ ओ यो अर्को चाहिँ कहाँ ओछ्याउनु अब?
यो भरे अब त्यो भइरहेको।
अहिले होइराखोस्। अब हामी थालौँ होइन,
अब हामी तोरी कुट्न
गेडा निकाल्नतिर लागौँ।
गेडा निकाल्नु भनेपछि झोल निकाल्नु पर्छ।
तेल निकाल्ने हो पछि चाहिँ, अहिले चाहिँ गेडा हो।
तेल होइन, तेलको पनि झोल छ कि।
तेलको पनि अझै झोल। अस्ति त उमाथि देखिँदै थिएन, अहिले त अलिअलि कोसा देखिँदै पो रहेछ। अस्ति काट्दा त थिँदै थिएन। छिटो छिटो गरौँ क्या, फेरि मेरो ब्याट्री चाहिँ थाम्दैन भरे
ए को पर्नु आँटेको रहेछ?
हाम्रो माइजू।
एक्लै छन् माइजू आज।
मामु म भनिदिन्छु। अब भरे मैले गएको कराउनु भएन क्या तपाईँलाई, म कस्तो कराउँछु नि म त भनिदिन्छु है मामु, म भनिदिन्छु, म त भनिदिन्छु।
आन्टीको फोन राखेको भएछ नि, क्या छ हौ फोन गर्छ कि
हेलो
आन्टीको फोन राखेको भएछ।
हेलो।
आन्टीको फोन
कस्तो आउँछ नि भरे सुन्नुपर्छ है।
आन्टीको फोन भएकोमा छ क्या, आन्टीको फोन भएकोमा छ हौ माथि। आन्टीको फोन राखिरहनु भएको छ पुरुषमा क्या भन्छु, फोन झर्छ आन्टीको बोलाइले अडाउनु।
सञ्जयले लगाइदिएर, ए साजनले लगाइदिएर हाम्रो
छ कोही मान्छे हेर न यहाँनिर, यहाँ नाफे यति ओसारेको छ, गलेको अरे। आमामामा
अनि दुबईमा त कति हुन्छ अनि।
यहाँ हेर न, यहाँ ओइ यहाँ हेर न, भरे हेर ल भिडियो तेरो।
भ्लगमा आउने भरे भिडियो हेर्ने भने छिटो छिटो काम गर्छ, भरे हेर्नुपर्छ त्यो। माछा मारेको अस्ति फेरि भ्लग हेर्नु होइन, हो त्यस्तै भ्लग बनाउँदा हुन्छ क्या भाउजूले। त्यो दामी दामी मोबाइलमा मात्रै भ्लग हुन्छ, आफ्नो त यी यताउति परेको मोबाइल छ, के गर्नु
किन गुनासो गर्छौ हौ?
छैन। आफ्नो त भाग्यमा यस्तो राम्रो राम्रो मोबाइल बोक्न त अब मैले सपनामा रे।
त्यति साह्रो पनि नभन न हौ छ्याउ। अब यो तोरी कुटेर यसो तेल निकालेर बेचेर किन्नुपर्छ।
करोडपति बन्ने म, करोडपति। तेल बेचेर।
पति पति बेच्छौ, ए पति बन्छौ कि के बन्छौ?
आइफोन किन्ने भन्नु न।
पत्नी बन्छौ?
आइफोन 16, आइफोन लक्टिन किन्नु। तोरी बेचेर आइफोन लक्टिन किन्नु।
तोरी बेचेर।
बाँचिएको यता 2 वर्ष भयो बाँचिएको।
ल कता यता हिजो अस्ति भर्खर तोरी उखालेको त अनि।
अन्त कति नै भएको छैन तोरी।
घर उता घरतिर भन्दा नि यता बेसीतिर आउँदा कति रमाइलो देखिन्छ नि।
कति हो कति नै रमाइलो त कुरै नगरौँ न यहाँ तेराम चाहिँ भएर अझै रमाइलो हुने।
यता हरियाली मकै छ,
के गर्छ तिमीहरूको मम्मीले?
यता तोरी, खेतहरू सबै हरियाली।
खै बल्झिरहन्छ अनि के चाहिँ गर्नु।
ओ यो तलको चाहिँ के हो? यो आलस हो?
आलस है आलस।
ए
तोरीको दानाहरू छैन, पस्ने मात्रै छ आमा त।
ल त्यो सुरुवाल चाहिँ के हो?
यो यस्तै हो।
एउटा त त्यो कुन खालको सुरुवाल लगाएको? एकपट्टि त छैन त नि बाहिरको।
गर्मी भयो कान्छी बहिनीलाई पसिना।
मार्ने रहेछ। अनि एउटा चाहिँ नि म भन्दा पनि खतरा। म चाहिँ कहाँ भाइरल भएको छु र अनि? म भाइरल भएको छैन। त चाहिँ भाइरल हुन्छस् चाँडै, यस्तै काम गरिस् भने के हुन्छ? विश्वकर्माको दिन जन्मेको अरे होइन त? लास्टै डह्रो छस् नि। हाँ छस् हौ। तैँले ढुङ्गामा पछारिँदा नि केही हुँदैन नि? नि ओइ के हुन्छ तँलाई?
दुख्छ नि।
अबि होइन होला हौ, दुख्छ नि हौ अरे।
लु बुबु खाएर जानु ल मसँग। टोक्नै हल्ले राख ल शीतलतिर। साह्रै राम्रो हो यसलाई।
ए
सुतेन सुतो।
तोरी कुट्दा कुट्दा गेडा निकाल्दा निकाल्दा तिर्खा लागेर,
अँ हो रहेछ, गेडा निकालेर रहेछ।
गेडा निकाल्दा निकाल्दा गरेर तिर्खा लागेर पानी खाएर बसेको।
नाकभरि कालै कालो गेडा निकालेर रहेछ।
अनि यसको झुस पस्दैन त धुलो।
दामी देखेको जुङ्गा भएको छ अन्जुको।
यो मान्छेले त सुरुवाल कुन खालको लगाएको? कहाँदेखि ल्याएको यो सुरुवाल?
उल्टी टिप्पो हाल्छ रहेछ हौ। के रुँदैछ हौ नानी?
लान हेर जाँदैछु साइली रेलमै चढेर।
अँ रेल चढ्दैछ यहाँनिर सबै गफ भनेर फेरि भग्नु पो हुन्छ पछि त नि।
हेर्नु छामा चाहिँ बसेछ, हेर्नु मामु।
आज भोलि त सिकुम पनि
कोही चाहिँ ऊ अम्बकको रुखमा।
भान्जा आउनु नि, सँगै बसौँ न। एकछिन बनाउनु यता त नफर्काउनु।
तिमीले के गरेको हेर्नु त।
म पनि यसरी हाल्छु।
बोटुकीमा घट्लो।
आउनुभएको थियो कि ल्याइदिन, ल ल म लिएर आउँछु नि भन्नुभएको थियो कि।
अन्त छोरी ल्याइछु अरे म बिर्सेको त्यो
ए हो, खै अनि गोजीमा हाल्नु हुँदैछ त, चुही गयो कि के हो? तोरी ए फापर कुट्नु धमाधम।
यहीँ छ, चुहेको छैन, त्यही झोलामा छ। अन्जुले नै बोकेको चाखल।
ए चुइने चटपटे पो।
त्यो चुहिँदै थिएको त चटपटे पो रहेछ नि। फाइनली खाजा पनि खाइसक्यो। अब फेरि कन्टिन्यू हाम्रो कामतिर गइँदैछ गाइज। हाम्रो काम चाहिँ यता तल बारी पुछारमा हो। खाजा खुवाइचाहिँ भनेको माथि माथि गोठमा।
यस्तै छ, धेर खाइएछ, भुँडी ठुलो भएर उस उस भयो, मोटाको सुँगुर जत्तिकै। आइपुग्यो आफ्नो कर्म थलोमा भने जस्तै अब कन्टिन्यू दिनुपर्ने छ, कन्टिन्यू। आज कति पनि गरेको छैन होइन, सकिनु आँट्यो भन्दा पनि अब भोलि पनि लाग्छ होला।
आमै, भोलि होइन नि। यस्तै कुराले त भोलि पनि सकिँदैन।
तर यो पारा भएन क्या हाम्रो, अलिक काम गर्ने पारै भएन, यहाँ पारा मिलेन।
कति दिन लाग्छ? महिना दिन लाग्छ।
गेडा निकाल्नु त महिना दिनै लाग्ने रहेछ नि अब, तेल निकाल्नु त वर्षौँ लाग्ने रहेछ।
तेल निकाल्नु त वर्ष लागिहाल्यो नि, गेडा निकाल्नु महिना दिन लागेपछि।
गाह्रो छ हौ अब चाहिँ।
गाह्रो छ तोरी कुटेर खानु।
तोरी कुटेर खानु गाह्रो छ है। सबैभन्दा नमिठो चाहिँ धानको खेती है।
धान।
धान खेती चाहिँ मलाई साह्रै नमिठो लाग्छ हौ।
धानको त अनि फेरि झुस कति चिलाउँछ।
आमामामामा।
यही तोरी पनि गाह्रो हुन्छ क्या।
तर मलाई तोरी त ठिक ठिकै लाग्छ, धान चाहिँ धेरै गाह्रो हो के।
तोरी चाहिँ तर अब छर्यो होइन, तोरी छर्यो अनि कुट्नु त हो नि।
काट्यो यसरी, बोटाएको छ भने काट्यो, बोटाएको अब पातलो छ भने उखेल्यो होइन।
कति सजिलो अनि।
अनि तोरी चाहिँ सजिलो हो, धान खेती चाहिँ मलाई लास्टै गाह्रो लाग्यो।
पानी लाउनु पर्यो त्यसलाई।
गोड्नु पर्यो, पछि उठाएर कटाउनु नि खेतालै चाहियो होइन। त्यसो अझै मिलमा धान सुकाउँदा यति धेरै झुसहरू हुन्छ, यति धेरै चिलाउँछ फेरि।
भाभी, पछि।
मदनहरू गयो।
कता?
दिल्ली।
छैन नि।
अरे छोरी काटी पठाइदिनु ल। मेरो काट्ने कि तोरी? ए ल ल, हाम्रो बकरी बाँधेला।
के हौ?
इन्डियाको जेठो है, हात कट्छ त।
मारिदिन्छु नि अरे।
त्यसै म भन्छु।
खै हेरौँ, इन्डियाको हँसिया कस्तो छ?
यता ए।
भाग, केकरा देखाउँछ।
अच्छा देखता है।
भाग भन्छ त कहाँ भाग्नु हौ?
इन्डियाको हँसिया अरे, हेर्नु है।
कति लामो नि।
हेर्नुहोस्। इन्डियाको मनपर्छ अनि पनि भन्नुहोस्।
भाग।
हामीसँग सम्पर्क गर्नु ल, सम्पर्क नम्बर 9804। फर्केर हेर्दा कालो झार।
मरी महाको फोरिनी छ।
फोरिनी हो एक नम्बर।
9804।
लिम्बुनी छ, फोरियो हुन्छ क्या?
हुँदैन हौ, त्यति साह्रो नभन्नु है, म त सफा छु नि।
जति बेला जे पाए त्यही मुखमा आएर बोल्छ यी त।
त्यो भनेको रेला गर्नुपर्छ क्या हल्का बेला मौकामा हँसाउने बेला। जति धेरै हाँस्यो उति धेरै स्वास्थ्यको लागि राम्रो हुन्छ अरे नि त। अनि अँ, र नि भनेको।
त्यतिकै म पनि जिस्काएको नि त।
लाइफ बोय साबुनले धुनुपर्छ।
ए, यतिको चाहिँ सपोर्ट हुनुपर्छ है बुढोको पनि। यतिको चाहिँ सपोर्ट हुनुपर्छ है आफ्नो मान्छेको पनि।
परिसक्यो त अनि त्यसो भने के भन्नु?
फोहोरी फोहोरी नि भनेर मार्यो हौ भाभीले।
अलि मजाले झार्नु है भाइ। खालि
हेर्नु न, यतिको जान्नुहुन्छ।
धेरै हालेको छ न त भाइ, यसरी
खतरा भरे युट्युबमा आउने
झारेको छ नि, अझै झार्नु न। ओ भित्र होला।
आउनुपर्छ नि अनि, नआएर हुन्छ र भन्या। नआएर हुन्छ र।
काम गर्ने गाह्रो हो क्या?
कुच कुच होता है।
भाभीसँग त काम गर्नु गाह्रो रहेछ।
तुम से आता है।
भाग कि भाग भन्छ भाभीले त।
भन्नुहुन्छ, कहाँ भाग्ने?
त्यतिकै गरेको।
देखिहाल्छ त।
भिडियो गरेको।
भिडियो गरेको।
अँ।